नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूको अदालती बयान प्रक्रिया आजदेखि सुरु हुने भएको छ। यो प्रकरणमा पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, सचिव टेकनारायण पाण्डे, तत्कालीन गृहमन्त्री बादलका सुरक्षा सल्लाहकार इन्द्रजित राई, काङ्ग्रेस नेता केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा लगायत 16 जना पक्राउ परेका छन्। बाँकी 14 जना अझै फरार छन्। सोमबार प्रहरीले सरकारी वकिलको कार्यालयमा अनुसन्धान प्रतिवेदन बुझाएको थियो। सरकारी वकिलको कार्यालय काठमाडौँले बुधबार जिल्ला अदालत काठमाडौँमा 5वटा कसुरमा मुद्दा दायर गरेको छ। राज्य विरुद्धको अपराध, सङ्गठित अपराध, किर्ते, ठगी लगायत आरोप दर्ज गराएर मुद्दा दर्ता गराएको छ। हिजो सार्वजनिक बिदा परेकाले आजदेखि अदालतमा बयान सुरु गर्न लागि हो। 16 जनाको बयान सकिन केही दिन लाग्ने निश्चित छ। एकजना प्रतिवादीको बयान गर्न कम्तीमा 2-3 घण्टा लाग्नेछ। बयान सकिएपछि मात्र थुन्सेक बहस सुरु हुनेछ। सरकारी वकिल र 16 जना प्रतिवादीका कानुन व्यवसायी बहसमा सहभागी हुनेछन्। यो प्रकरणमा सचिव, सांसद, गृहमन्त्री जस्ता प्रतिवादी भएका कारण एकै प्रतिवादीले धेरैजना कानुनी व्यवसायीलाई बहसमा उतार्न सक्ने सम्भावना छ। बहस सुनिसकेपछि न्यायाधीशले साधारण तारिक, धरौटी माग्ने र कारागार चलान गर्ने बारे एउटा आदेश गर्नेछन्। भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भनेर 28 करोडभन्दा बढी ठगिएको भन्दै 115 जना पीडितले उजुरी दिएका थिए। अझै सयौं पीडित सम्पर्कमा नआएको र केही प्रतिवादीहरूको पूरा विवरण नखुलेको भन्दै यो प्रकरणमा फेरि अनुसन्धान गर्ने बाटो प्रहरीले बाँकी नै राखेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले चैत 12 गते 3 जनालाई पक्राउ गरी यो घटनामा अनुसन्धान सुरु भएको थियो। उनीहरूलाई पक्राउ गरिएको 60औं दिनमा बुधबार अभियोग पत्र दर्ता भएको हो। अदालतमा अभियोग पत्र दर्ता भएपछि प्रतिवादीहरूलाई थुनामा राख्न अब अदालतबाट म्याद लिनु पर्दैन। नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने खेलमा पूर्व उपप्रधानमन्त्री, पूर्व गृहमन्त्री, तत्कालीन गृह सचिव, गृहमन्त्रीका सल्लाहकार, परिवारका सदस्यहरू संलग्न भएका प्रमाण धमाधम सार्वजनिक भइरहेका छन्। लहरो तान्दै जाँदा जहाँ कहीँ ठोकिन्छ भन्ने हल्ला सत्य बराबर स्थापित छ। अब जारी छानबिन निर्वाध अगाडि बढ्न सकेन भने त्यसले ल्याउने दुष्परिणाम कल्पनातीत हुन सक्छ। जुन नेतृत्व यति बेला छानबिनको अवरोध बन्दैछ भन्ने पनि चर्चा छ, त्यस दुष्परिणामको नतिजा पनि त्यही नेतृत्वले बेहोर्नु पर्नेछ अनि राज्यका रूपमा नेपालले र यहाँका नागरिकले त्यसको मूल्य चुकाउनु पर्ने हुन्छ। राज्यको उपल्लो तहको बागडोर सम्हालेर बसेकाहरू नै राज्य विरुद्ध धोकाधडीमा संलग्न भएका सबुत जुटिसक्दा किन राज्य र यसको नेतृत्वप्रति भरोसा जुटिरहेको छैन? के हाम्रो राज्य र नेतृत्व यस्तो बेलामा धन्यवादको लायक हुनुपर्ने होइन र? किन ऊ उल्टै आशंकाको घेरामा छ? यी यस्ता प्रश्न हुन् जसको जवाफ हामीले प्रधानमन्त्री पुष्पकमल दाहाल या गृहमन्त्री नारायण काजी श्रेष्ठसँग मात्र खोजेर पुग्दैन। संसदको ठूलो दल काङ्ग्रेस र यसका सभापति शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल एमाले र यसका अध्यक्ष केपी ओली सहित अदालत, अख्तियार, प्रहरी लगायत संस्थाको प्रमुखसँग प्रश्न सोध्नै पर्छ। प्रत्येक नेपाली नागरिकले सजग भएर यी प्रश्नहरू सोध्नुपर्छ। प्रेसले आफ्ना प्रश्नहरू सक्दो उत्तरदायीपूर्ण ढङ्गबाट सोधिरहेको छ र निरन्तर सोध्नेछ, निरन्तर खबरदारी गरि नै रहनेछ। त्यसैले यो बेला पहिलो प्रश्न प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई, के उनी गठबन्धन भत्के भत्कोस् तर म सुशासन स्थापनाका लागि बिना शर्त कारबाहीको नेतृत्व लिन्छु भनेर खुलेर प्रतिबद्धता जनाउन सक्छन्? के उनी छानबिन क्रममा छानी छानी पक्षपात गरिएको आशंका दूर गर्न निष्कलङ्क अनुसन्धानको विश्वास दिलाउन सक्छन्? यस क्रममा कुनै ठूलो राजनीतिक दबाव या प्रभाव खेप्नु परेको भए उनी संसदमा आएर त्यसबारे वास्तविकता बताउन सक्छन्? यो केवल सार्वजनिक खपतको विषय होइन, बरु समग्र छानबिन प्रक्रियाप्रति बढ्दो सन्देह निवारण गर्ने अनि राज्यका संस्थाहरूको साख बढाउने मौकाको उपयोग पनि हो। दोस्रो प्रश्न पूर्व प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई, के उनी हिरासतमा रहेका बालकृष्ण खाँड लगायत काङ्ग्रेससँग जोडिएको भनिएका केशव दुलाल, खाँडका स्वकीय सचिव नरेन्द्र केसी मात्रै होइन, आम रूपमा प्रश्न उठाएका आफ्नै पत्नी तथा काङ्ग्रेस नेत्री आरजु राणाका बारेमा पार्टीको औपचारिक धारणा दिन सक्छन्? तेस्रो प्रश्न पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी ओलीलाई, पार्टी सचिव टोपबहादुर रायमाझीको निलम्बन अपेक्षित कदम थियो। यसबीचमा उनले प्रहरीको अनुसन्धानमाथि प्रश्न उठाउने कामको नेतृत्व नै लिएका छन्। दुईपल्ट प्रधानमन्त्री।
मन्त्री भइसकेको नेताले पदीय हैसियत बिर्सेर बोलेका छन्, नेपालमा छानबिन कसरी हुन्छ मलाई थाहा छ भन्न समेत उनी पछि परेका छैनन्। चौथो प्रश्न अख्तियार प्रमुख प्रेमकुमार राईलाई, के उनी राज्यको स्वच्छताको ग्यारेन्टी गर्ने संस्थाको प्रमुख पदमा बसेकै बेला आफूमाथि उठेका प्रश्नहरूको न्याय निरूपणका लागि मार्ग प्रशस्त गर्न तयार छन्? उनले यति गम्भीर प्रकृतिको उजुरीमा के कारण र आधारले उजुरी तामेलीमा हाल्ने निर्णय लिएका हुन्, त्यसबारे बताउन सक्छन् उनी? त्यसमा आफ्नो कुनै बदनियत र स्वार्थ थिएन भने राज्य संयन्त्रलाई विश्वस्त बनाउन सक्छन् उनी? पाँचौं प्रश्न प्रहरी प्रमुख बसन्त कुँवरलाई। उपत्यका अपराध अनुसन्धान कार्यालयमा रहँदादेखि नै उनले नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाउने गिरोहसँग सम्पर्कमा रहेको, समातिएको अवस्थामा पनि छुटाउन भूमिका खेलेको देखिन्छ। आफू मातहतका केही उच्च अधिकृतहरूले यो छानबिन टुङ्गोमा पुर्याउन यत्रो मेहनत गर्दा गर्दै उनी स्वयंका भूमिकाहरू शङ्कास्पद देखिएका छन्।